तिमी कहाँ छौ भन न, म त्यही आउँछु नि। तिमीले आउनु पर्दैन के, तिमी कहाँ छौ भन मात्र। ल म 2 मिनटमा आएँ, ल वेट गरेर राख, त्यहाँबाट कहीँ जाने होइन नि फेरि है। ल के होला sir? Mister play by Romeo तिमी नै हो? कुनै शङ्का? म नै हो। तिमीलाई केटीसँग खेल्न एकदम इच्छा छ अरे हो? केटीहरूसँग खेल्ने त मेरो प्यासन भनौँ कि प्रोफेसन भनौँ कि इच्छा भनौँ कि चाहना भनौँ, जसरी बुझ्नुहुन्छ बुझ्नुहोस्। जस्तै तिमी हप्तामा, महिनामा, दिनमा, वर्षमा केटीहरू फेर्दै हिँड्छौ नि, त्यसको असर कहाँ परिरहेको हुन्छ थाहा छ तिमीलाई? हँ? इज्जत भने के हो थाहा छ तिमीलाई? हँ? इज्जतको कारणले गर्दा मान्छेको गला कट्छ, गला। मान्छेहरूलाई मार्न पनि तयार हुन्छ। अनि तिमी के गरिरहेको छौ? हँ? केटीको इज्जतमाथि खेलबाड गरिरहेछौ, हँ? एक दिन आफ्नो भोक प्यास मेटायो, त्यसपछि छोडिदियो। यही इज्जतमा दाग लाग्नुको कारणले गर्दा, यही इज्जतको बदनामीको कारणले गर्दा कति केटीहरूले आत्महत्या गरेका छ, सुन्या छैन? हँ? कति केटीहरूले हाम फालेर मर्या छ, सुन्या छैन? कति केटीहरू झुन्डिएर मर्या छ, सुन्या छैन? किन हुन्छ थाहा छ यस्तो? जब एकचोटि इज्जतमा दाग लाग्छ नि, जिन्दगी बर्बाद हुन्छ, समाजमा बस्न गाह्रो हुन्छ, मान्छेले कुरा काट्न थाल्छ, मान्छेको अगाडि हिँड्न गाह्रो हुन्छ। त जस्तो केटाको कारणले गर्दा। यो कुरा त मैले कहिले सोच्दै सोचिनँ त। म त बस जिन्दगी भनेको हँसी मजाक हो, ऐस गर्नुपर्छ, मोज गर्नुपर्छ। केटीहरू भनेको त मोज गर्नलाई हो। इज्जत, इज्जत। यसको त मैले ख्यालै गरिनँ।
I am not a king, I am not a god, I am
the Doomslayer. केटीको इज्जतमाथि खेल्न आजैदेखि बन्द गर। इज्जतसँग खेल्ने कोसिस नगर। कुनै दिन रुद्विक रुद्रको हातमा परिस् भने, केस बनेर म कहाँ आयो तेरो भने
I am not a king.
तँलाई यस्तो ठाउँमा पुर्याउँछु, यस्तो ठाउँमा पुर्याउँछु होइन, त्यहाँ तेरो इज्जत के हो बल्ल बुझ्नेछस् तैँले, बुझिस् कि नै? म तँलाई एउटा मौका दिन्छु, आजैबाट सुध्रिहाल, हुँ? सुध्रिहाल आजैबाट। जे गरिस् अहिलेसम्म गरिस्, हँ? केटीको इज्जतसँग खेल्ने कोसिस नगर। यो संसारमा बाँच्न गाह्रो छ, इज्जत बिना बाँच्न गाह्रो छ, हँ? केटीको जिन्दगीसँग खेल्ने प्रयास नगर। तँलाई लास्ट वार्निङ, यसपछि वार्निङ होइन।
I am not a king, I am not a god, I am
बुझिस् होला नि होइन? सर ढुक्क हुनुहोस्, मलाई थाहा थिएन कि म कसैको जिन्दगी बर्बाद गरिरहेको छु, यो कुरा थाहा थिएन मलाई। मलाई यो इज्जत के हो यस्तो कुराहरूमा ध्यानै जाँदैन थियो। खुल्यो, ढुक्क हुनुहोस्, म तँलाई सुधार्ने मौका दिँदैछु, तर मलाई त यसो हेर्दाखेरि त्यस्तो नराम्रो होला चाहिँ लाग्दैन, सायद सुधार्न सक्छस् यस्तो देखिरहेको छु म तँमा। सुध्रिहाल, छिटोभन्दा छिटो आफूलाई सुधार्ने प्रयास गर है। दोस्रोचोटि भेट्दाखेरि है तँलाई म सुध्रेको हेर्न पाऊँ। नाम याद गरेर राख, लुदविक रुद्र, हँ? सबैसँग यो तरिकाले कुरा गर्दैन।
I am not a king.
मेरो कुरा गर्ने तरिका यो हो, यो, हँ? ठोकेर कुरा गर्छु, ठोकेर मात्र कुरा गर्न आउँछ मलाई, बुझिस् कि नै? आजबाट तपाईँले प्ले बाय रोमियो होइन, एउटा अन्डरस्ट्यान्डिङ रोमियो देख्नुहुन्छ तपाईँले। वादा भयो।